इण्डियन गोर्खा जनशक्ति फ्रण्टका ट्रेड यूनियन हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक संघका दार्जीलिङ, तराई अनि डुवर्सका केन्द्रीय प्रतिनिधिहरूले इण्डियन टी एसोसिएसनका सचिव अनि दार्जीलिङ टी एसोसिएसनका प्रिन्सिपल एडभाइजरसँग भेट गरे। प्रेसलाई सम्बोधन गर्दै ट्रेड यूनियनका केन्द्रीय अध्यक्ष श्री डि के गुरुङले भने, आजको भेट विशेष गरी 2024-2025को श्रमिकवर्गले पाउने पर्ने बोनसको सभा चाँडोभन्दा चाँडो डाकिएको हुन पर्छ।
भन्नुभएको थियो। फलस्वरूप श्रमिकहरूले कतिवटा गार्डनमा उहाँहरूले गेट मिटिङहरू गरेर हाम्रो बोनसको छिनाफाना छट्टै गरिदिऊ, 2024-25को बोनसको मिटिङ सुरु गर भनेर हाम्रो श्रमिकहरूले तबसम्म चाहिँ हामी पत्ती टिप्दैन भन्ने कतिवटा उहाँहरूले जुन आवाज उठाएको छ, यसमा पनि हामीले सरकार पक्ष यता दुईटै एसोसिएसनलाई त्यति बेला पनि तपाईँहरूले एटलिस्ट यो श्रमिकहरूको जुन चित्कार बुझेर तपाईँहरूले कमसेकम यो श्रमिकहरूको जुन बोनसको 2024को एटलिस्ट तपाईँहरूले डायलग चाहिँ ओपन गरिदिनुहोस् न भनेर हामीले त्यति बेला पनि हामीले पत्रचार गरेका थियौँ। उहाँले हामीलाई एउटा दिनुभयो कि फाइनेन्सियल इयर सकेर केही समय लाग्छ, त्यसको कतिवटा बुझिदिनुहोस् र हामी फेरि त्यसको तुरन्तै त्यस पश्चात हामी यस विषयमा विचार गर्छौँ भनेर उहाँहरूले भन्नुभयो। तर त्यो आजसम्म हुन सकेन र हामीले चाहिँ हरदम हरदम श्रमिकको पक्षमा छौँ। अनि त्यति बेला सबै नै युनियनहरूले त्यति बेला भन्दै थियो यो पक्का हो फर्स्ट प्लसको अगाडि के श्रमिकहरूको बोनसको छिनाफाना हुनुपर्छ भनेर। तर त्यति बेला श्रमिकहरूको जुन चित्कार थियो त्यसलाई सुनेर हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिकको प्रतिनिधि साथीहरूले उहाँलाई सपोर्ट गरेको हो। तर अन्य कुनै पनि सङ्घ संस्था, एनजिओज र ट्रेड युनियनहरूले त्यसलाई सपोर्ट गरेन। अन्तमा गएर त्यो जुन आन्दोलन चल्दा चल्दै श्रमिकहरूको आवाजलाई अझ बन्द गर्नुको निम्ति कुनै नेताहरूले भन्यो यो फर्स्ट प्लस बन्द गर्यो भने त मालिकहरूलाई नोक्सान हुन्छ भनेर। यसपल्ट यस्ता नेताहरूले होसियार होइदिनुहोस्। श्रमिकको पक्षमा श्रमिकको जे पनि अधिकार, अर्जित अधिकार हुन्छ, प्रत्येक रेजिस्टर्ड युनियनहरूले बोलेको हुन्छ। कुनै म ठुलो चौकीमा छु, म पार्टीको यो हो, यसपालिको बोनस 16% दिनु हुँदैन र फर्स्ट प्लस टिपेन भने के अरे श्रमिकहरू मालिकलाई नोक्सान हुन्छ भन्ने खालको यसपालिको कुनै पनि नेताहरूले मुख नछोडोस्। यो श्रमिकहरूले चेतावनी दिन्छ। यो यसपालि श्रमिकहरूलाई श्रमिकको नेताहरूले, श्रमिक नेतृत्वहरूले नै नेतृत्व गर्नेछ र यो जुन समाधान यसपालि श्रमिकको जुन समाधान, जुन बोनसको समाधान जहाँसम्म आशा छ हामी डटेर हुन्छ, हामी अब लागि परेकै हुन्छौँ र श्रमिकको यस वर्षको 2024-25को बोनसको मिटिङ मलाई हामी चाहन्छौँ अगस्तको फर्स्ट विकभित्रमा हुनुपर्छ। अनि मिटिङ सुरुवात मात्रै होइन, जति सक्दो यसपल्ट बाइपार्टाइट लेभलमा नै यो श्रमिकहरूको बोनसको छिनाफाना भएको हुनुपर्छ, ताकि एउटा मिटिङ राखेर फेरि विगत वर्ष जस्तो सरकारको टेबलमा जानु हुँदैन भनेर हामीले एसोसिएसन प्रमुखहरूलाई आज बताइ पनि दिएका छौँ। जहाँसम्म आशा छ हामीलाई जुन पनि उहाँले आश्वासन पनि दिनुभएको छ, यो विषय चाँडै नै हामी बसेर यो विषय तपाईँहरूको बोनसको मिटिङ, हाम्रो श्रमिकहरूको बोनसको जुन फैसला गर्छौँ र जति सक्दो हामी श्रमिकहरूलाई चित्त बुझ्दो नै हामी यसपालि हामी सम्पूर्ण मालिकहरूसँग बसेर छिनाफाना गर्छौँ भन्ने उहाँले वचन दिनुभएको छ। धन्यवाद।